हेलो साथीहरू, नमस्ते। Welcome छ तपाईहरुलाई यो मेरो युट्युब च्यानलमा। It's me Jenisa Upreti Dahal. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्दै आजको नयाँ दिन र नयाँ भिडियो लिएर फेरि पनि हजुरहरूको सामु आइपुगिसकेको छु। नयाँ दिन त के भन्नु साथीहरू, अहिले चाहिँ 2 बजिसक्यो होला। अनि आज चाहिँ मेरो छोरीको बर्थडे। म चाहिँ बिहानैबाट स्टार्ट गर्छु भनेर सोचेको थिएँ, तर मेरो छोरीलाई चाहिँ सन्चो छैन क्या साथीहरू, ज्वरो आएको छ, ज्वरो खोकी है छोरी। अनि औषधि खाइन्जेल अलि सन्चो हुन्छ, औषधिको डोज सकेपछि फेरि उस्तै हुन्छ है छोरो। अनि त्यही भएर चाहिँ अनिखेर बिहानैबाट भिडियो स्टार्ट गर्छु भन्ने सोचेको थिएँ, गर्न पाइनँ र अहिले चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। ह्याप्पी बर्थडे भन, Happy birthday to you. So साथीहरू, अब चाहिँ यसो बनाउनु पर्ने हुन्छ। आधी उधी त मम्मीले बनाइसक्नु भएको छ, मैले चाहिँ आज केही पनि बनाएको छैन किनकि छोरीलाई सन्चो थिएन, यत्तिकै बोकेर बस्दा बस्दै बस्दा बस्दै 2 बजिसक्यो। अनि चाहिँ भर्खर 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 उठेकी हो, भर्खरले हो, धेरै टाइम पनि भएको छैन।
I love you भन्नु, I love you भन्नु।
सो अब चाहिँ अलिअलि अचार सचार यताउति बनाउनु पर्ने छ।
डार्लिङ,
अनि के के बनाएको छ म तपाईँहरूलाई देखाइ नै हाल्नेछु साथीहरू। सो स्टे ट्युन।
हात पकड, हात पकड।
यहाँ अचारको लागि चाहिँ यहाँ आलु कटिङ हुँदैछ, अनि यहाँ चाहिँ मैले मासु बनाउँदैछु होइन। अनि मम्मी चाहिँ यहाँ हुनुहुन्छ, मम्मीलाई चाहिँ के दुःख दिनु होइन, बुढी मान्छे भनेर चाहिँ हामीले त्यहाँ मम्मीलाई चाहिँ मजाले
गर्नु बिचरा काम गरेको।
बस्नु भनेको छ। आज कसको बर्थडे बेबी?
मम्मी गर्नु काम गरेर बस्नु।
पुच्चाको बर्थडे, पुकुको बर्थडे आज। अनि हाम्रो बा हुनुहुन्छ त्यहाँनिर,
कमिङ फ्रम चितवन भन्नु न।
बा सन्चो नभएर आउनुभएको।
आलु नै कति प्रकार राख्ने हो?
त्यति राखिदिनु चाहिन्छ होला। हाम्रो यहाँ मासु पाक्दैछ, अनि अरू चाहिँ आधी मासु चाहिँ यहाँ मम्मीले पकाएर राखिसक्नु भएको छ साथीहरू।
चाहिन्छ र कहाँबाट पाइन्छ चाहिन्छ अरे?
अनि अलिक नपुग नपुग भएको भएर चाहिँ फेरि लिएर आएर बनाएको हो।
मामु के हो? आयो जानुहुन्छ मिस।
हजुर के भयो हजुरलाई?
Hello miss.
हजुर त्यति त चाहिन्छ,
हजुर, हमारा काम सक्का गया सक्का।
त्यति चाहिँ चाहिन्छ है छोरी। साथीहरू, हामी चाहिँ मेरो छोरीको बर्थडेको लागि डेकोरेसन गर्न लागेको छौँ। अझ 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 नफाल्नुहोस् न बेबी त्यसरी। अब चाहिँ हामी फाइनल लुक तपाईँहरूलाई देखाउनेछौँ एकैचोटि। सो स्टे ट्युन साथीहरू। छोरीले चाहिँ हेर के गरेछ नि तिमीले?
साथीहरू भन्दै जानुहोस्। ल ल देऊ, ल मामुलाई देऊ मोबाइल। यहाँ केक काट्ने हो अरे। ल ल मामुलाई ल देऊ, ल ल मामुलाई ल देऊ मोबाइल। साथीहरू भन्दै जाऊ।
साथीहरू, मेरो छोरी चाहिँ बर्थडेमा आफै डेकोरेसन, लौ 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 लौ, आफै डेकोरेसन गर्न लागेकी छिन्। उहाँ सामान दिँदै ल दिनुहोस्।
खै ल्याउनु, दुइटै ल्याउनु, दुइटै।
उता अर्को समाउनुहोस् पहिला।
अर्को त्यो होइन, त्यो होइन, ऊ त्यो, ऊ त्यो, ऊ त्यो त्यहाँ हो, त्यो फुट्ला है, फुट्ला है।
यो
खै ल्याउनु। ल ल ल भन्नु, अर्को लिएर आऊ। यो कुन चाहिँ टाँस्नु त्यो?
त्यही टाँस्दै नै हुन्छ।
ल घडी हटाइदिएको यहाँको।
अहिले हटाइदिएको।
ल
फाइनल लुक साथीहरू म तपाईँहरूलाई देखाउँछु, एकैछिन वेट गर्नुहोस् है। अब साथीहरू, हाम्रो फाइनल लुक चाहिँ यहाँ हेर्न सक्नुहुन्छ।
बनाएको कसले देखाउनु न, कसले बनाएको भने सुरुमा।
यहाँ फाइनल लुक चाहिँ हाम्रो यस्तो छ साथीहरू, हाम्रो चाहिँ सिम्पल। सो साथीहरू, अब चाहिँ हामी केक लिन जाँदैछौँ। केक हामीले केक दिउँसै अर्डर दिएर आएको थियौँ, अनि अहिले चाहिँ 8 बजे केक लिन आउँछौँ भनेको थियो नि, त्यही भएर चाहिँ हामी केक लिन जाँदैछौँ। घरमा चाहिँ सबैजना आइसक्नु भएको छ। अब चाहिँ हामी केक लिएर गएर चाहिँ केक चाहिँ काटिहाल्नु पर्ने हुन्छ। हाम्रो केक चाहिँ यही नजिकै छ क्या, धेरै टाढा छैन। अनि यहाँ चाहिँ अलिक राम्रो छ, हामीले पहिल्यैबाट यही लिएको भएर हामी चाहिँ त्यहीँ जाँदैछौँ, हेर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ यही हो केक ल्याउने बेकरी, हेर्न सक्नुहुन्छ होइन। केक पनि म तपाईँहरूलाई अहिले यहीँ देखाइदिन्छु। केक ल्याउन चाहिँ यहीँबाट हो साथीहरू, हेर्न सक्नुहुन्छ होइन। एकदम राम्रो केक पाउँछ यहाँ चाहिँ। अनि एउटा ऊ पनि दिनु न, त्यो 2 वर्ष पुरा भएको भनेर लेखेको हुन्छ नि क्यान्डल, ऊ त्यो तलपट्टि होला, हेरिदिनु त दाइ, जानु जानु।
त्यो क्यान्डल।
अब साउजीलाई पठाउनु पर्यो अब।
रियल साउजीलाई।
छैन कि क्या हो, हुनु त पर्ने हो। ल कति
छोरीलाई पर्दै परेन त।
ल।
ह्याप्पी बर्थडे छोरी खोइ त।
अरे भुल्यो त आमाले भुल्यो। ल त्यो निकाल।
Happy birthday.
ल ल धन्यवाद।
दाइले कोठा चिन्नु भएको छैन है।
तर उ गर्ने होइन?
तलको काट न।
ए ल ल।
हजुर
तलको चाहिँ काट।
पकाउनु भइसक्यो के भइसक्यो।
भयो नानीले काटेपछि भयो, ल अब आफूले काट्दा भइहाल्यो।
आफै काट्देऊ न।
भयो सक्यो बर्थडे।
त्यो उसमा कागजमा हाल न, कागजमा।
सानी मान्छेले भयो।
त्यो न नभए एउटा चम्मा दिनु, अर्को चम्मा काट्नु।
ल अब बाबाले एकैचोटि खानु।
भयो।
ल खाने बा आमाले।
उपा उसलाई हातमा लाग्थ्यो।
धेरै नखाने, थोरै खाने त्यो।
Happy birthday.
त्यो गुलियो धेरै नखाने, थोरै खाने।
थोरै खाँदै सन्चो छैन खोइ हेङ्गी।
गुलियो खाँदा के हुन्न, चिसोले चाहिँ निमोनिया फेरि पछि त्यो चिनी गुलियो चिसो राम्रो होइन क्या।
नखाँदै नि हुन्छ, अलि
अलिअलि खान्थ्यो नि।
यति मात्रै।
थोरै।
ल, बाबालाई खानिदियो।
खोकी त्यो यो चिसो छ नि त।
ज्वरोको ज्वरो आजै हो, अलि अलि ठिक भयो। 3 दिन भइसक्यो ज्वरो आएको।
मम्मीलाई खान्थ्यौ।
मम्मीलाई नि खानिदेऊ ल। अँ मम्मी खानिदेऊ हो ल। कसको बर्थडे छोरी आज? कसको बर्थडे?
My भन माई.
पासाको भन्छ।
पासा।
अँ, खालि नाम के भन्यो भने पासा।
कसको पास?
उपासना भनेर के पासा मात्रै आयो नि बिचरा।
उपासना भन्न आएर पासा।
पासा भनेर नि आता नाम।
के भयो होला है?
तिमीहरू जहिले पनि त्यस्तै त हो नि, पोहोरको बर्थडे।
ल यसले त तानी तानी गाउँदा त।
तिमी उता गएर बस।
जानु। ए बुवा, बुवा आउनु। थोरै बुवा यति मात्रै चटाइदिने सकेसम्म हात मात्रै लाग्यो।
अक्छ के?
नखाने नि।
ह्याप्पी बर्थडे पासा। यता नि लासा।
पासा।
अझै आज अलिक राम्रो बनाएको छ केक हिजो होइन भयो।
आमालाई खानिदेऊ न त्यहाँ अलिकति।
चुइया।
अँ अँ। कति मिठी छ। अँ भयो भयो, धेरै खानुहुन्न।
मान्छे नभए बेला चाहिँ के खानु?
नजिकबाट चाहिँ ठिक आउनुपर्छ।
तिमीले खानु भने अब नातिनीले
सबै चिकेर खाँदै छोरी। बाबा धेरै खान्थ्यो, धेरै धेरै खान्थ्यो, यति धेरै।
ए
अँ, मै आमा।
ल।
ल आफै।
धेरै नखानु नानी।
धेरै नखानिदिनु न।
मैले त
कतिको? 40 आएको नि 30 ल्याएर छ त।
कसको तर्फबाट हो भन्दै थियो
यो मेरै तर्फबाट हो, कसैको तर्फबाट नि होइन यो।
मम्मीको
आमाकै तर्फबाट होइन छोरी? छोरीलाई बर्थडे
सुन लगाइदिनु क्या हो?
आएको। ल भोलि पर्सि ल नचलाउनु, नचलाउनु, ल भयो। नाइ भन्छ फेरि ऊ अब खोल्ने थालिहाल्यो के?
ह्याप्पी बर्थडे। यसो गर्ने हो।
वैष्णव बेबीलाई अलि नजिक आउनु न।
देखाउनु पर्यो कि
देखाउनु पर्छ है, हामी नि
के हेर्नु त्यो?
ल सानो मान्छे।
ल ओए।
ए ल।
फोटो खिच्नु पर्यो है। खोइ त। कसको फोन आयो?
ओहो।
साथीहरू सुन आयो गिफ्ट।
छैन नि,
धेरै नहाल, धेरै।
भयो, भयो, भयो।
लाउनुहोस्। ल बस्नुहोस्। ल।
खै अङ्कलको पालो यहाँ, अङ्कलको पालो खै।
अब हेर्न फेरि यहीँबाट दिँदै जाऊ न। हेरेर हेरेर खाँदै ल, उता हेरेर फोटो खिच्ने ल। ल ल हो ल ल भयो ल। Thank you ल, सबैलाई देऊ न त्यहीँ बसेर। त्यो बाबु त्यहीँ छ, ऊ त्यही छेउमै।
हाम्रो चिनानीको बर्थडेमा के के बनेको छ भने चाहिँ म तपाईँहरूलाई अघि देखाउनै बिर्सेँ होइन, भ्याइनँ पनि। अनि सो यहाँ हाम्रो खाना बनेको छ। अनि यहीँ नजिकबाट देखाउँछ, यहाँ चाहिँ हाम्रो काँक्रो र आलुको अचार बनेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो आलु साँधेको छ।
ए दाल कस्तो छ हेर न।
पनि मासु। अनि हाम्रो दाल।
बर्थडेको दिन पनि।
अनि यहाँ छ साथीहरू हाम्रो चिजो छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ मासु छ हौ त्यो कुना।
पिरो आलु कस्तो पिरो भएछ र?
केमा पिरो छैन, मासुमा पिरै छैन त।
मासु छैन, आलु र
आलुमा त मस्तै हालेर छ नि पिरो त आम्मामा।
हो र?
एकमा
आलु र अचार दुइटै बनाउने हो जेन्सा हो सोध्नु त।
अचारै त हो त्यो।
साथीहरू हाम्रो छोरीको बर्थडे पार्टी हुँदैछ यहाँ।
खाँदैन भात त चिसो खान्छ।
चिसो खाने?
ओइ त्यो पिरो छ कुनै आलु तिमीले नखाऊ ल, बेसीमै पिरो छ घरमा खाने घर गरोस्। म त पिरो छैन होला, राति राख्नु अहिले। मासु खाँदैन, मासु त खान्छ, त्यो पिरो छैन मासु।
ज्वरो आइसकेको छ।